होटल व्यवसायभित्र कुन कुन क्षेत्रमा असर गर्यो सर?
अब जेनजी आन्दोलन भनिहाल्नुभयो, यो चाहिँ नि देशको एउटा समग्र राजनीतिक एउटा जुन कोर्स हुन्छ नि,
हजुर हजुर। कति न्यून र कम रहेको छ त्यसको केही रेकर्ड छ?
अब त्यसको लेखाजोखा हामीले गरिरहेछौँ, गर्नु पनि पर्यो होइन।
हजुर।
अब यो त कालान्तरसम्म यसले प्रभाव पार्ने कुराहरू हो।
ठ्याक्कै आन्दोलन भयो, त्यसपछि यो योजना पनि फेल भयो जस्तो लाग्छ मलाई। अहिले ती होटलहरूको गुनासोहरू के के छन्?
अनि योजनाहरू त हाम्रो नेपालमा धेरै पटक आउँछ। मैले भन्दा अब पूर्ववर्ती सरकार, अब अहिले जुन त्यो सरकारभन्दा अगाडिको सरकारहरूले यस्तो योजना त धेरै पटक आयो।
सरकारले ठ्याक्कै के बोलिदिँदा चाहिँ यो नर्मलाइज हुन्थ्यो होला जस्तो?
अब एउटा संसारले हेरेको एउटा एकदम पोजिटिभ चाहिँ के भन्दाखेरि हामीहरू यत्रो ठुलो आन्दोलन भयो, त्यही पनि त हाम्रो कोर्समा त हामी 2 दिनभित्र आइहाल्यो।
गर्मी से बेहाल बेहाल चलो भाइ नेपाल भन्ने कार्यक्रम जस्ता नेपालले एउटा इन्डियामा गरेका कार्यक्रमहरू थिए जस्तो लाग्छ यो, होइन?
हो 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 नेपालको पर्यटन विकासको कार्यनीति यो स्ट्रेटेजी र हाम्रो यो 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 काम हामी गर्छौँ, सर्ट टर्ममा यो गर्छौँ, मिडियम टर्ममा यो गर्छौँ, लङ टर्ममा यो गर्छौँ भन्ने आएको खण्डमा हामीले धेरै विकास गर्न सक्छौँ।
नमस्कार, हजुरहरू सम्पूर्णलाई सर्वदृष्टि पोडकास्टमा हार्दिक स्वागत छ। जेनजी आन्दोलनपछि होटलहरूको व्यवसायमा के कति असर परेको छ त्यो विषयमा कुरा गर्नका निम्ति हामीसँग होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ।
हस्, नमस्ते।
जेनजी आन्दोलन, त्यसले सरकारी संरचनाहरू, संसद भवन, सिंहदरबार, अदालत लगायत विभिन्न संरचनाहरू भत्कायो। त्योसँगै निजी निवासहरू पनि जले। होटल व्यवसायमा पनि हामीले हिल्टन होटल देखेको प्रत्यक्ष देख्यौँ। अन्य अन्य के के कुन कुन क्षेत्रमा होटल व्यवसायभित्र कुन कुन क्षेत्रमा असर गर्यो सर?
अब जेनजी आन्दोलन भनिहाल्नुभयो, यो चाहिँ नि देशको एउटा समग्र राजनीतिक एउटा जुन कोर्स हुन्छ नि, अगाडिको कोर्स परिवर्तन गर्ने किसिमले आयो।
हजुर हजुर हजुर
सुशासन, भ्रष्टाचारको निर्मूलीकरण र विकासको एजेन्डा लिएर जुन युवा पुस्ताहरू सडकमा आउनुभयो, त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छेले शहादत पाए। अब त्यसमा अब यहाँले भनिहाल्नुभयो धेरै कुराहरू, आगजनी, लुटपाट, तोडफोड धेरै भयो। अब त्यसमा चाहिँ अब योभन्दा पहिला भएको थिएन। यसपालिको आन्दोलनमा चाहिँ होटेल क्षेत्र पनि त्यसले प्रभावित भएको छ।
हजुर
झन्डै झन्डै 2 दर्जनभन्दा बढी ठुला साना होटलहरू, रिसोर्टहरू देशैभरि झन्डै 10 ठाउँमा त्यसमा आगजनी, तोडफोड, लुटपाट भएको छ। त्यसले एउटा भौतिक जुन नोक्सानी त गराइहाल्यो। त्यसले चाहिँ नि अब अहिले विभिन्न बिमा कम्पनीहरूले, आयोगहरूले त्यसको अब जाँच पडताल त भइ नै रहेछ। सबभन्दा ठुलो चाहिँ के भन्दाखेरि योबाट चाहिँ नि अब हामी काम गर्ने व्यवसायको मनोबल र हाम्रो जुन नेपालको पर्यटनको जुन अन्तर्राष्ट्रिय छवि जुन थियो नि, इमेज जुन थियो, छवि थियो, त्यसमा चाहिँ यो के हो कसो हो भनेर प्रश्नहरू आछ अहिले। अब त्यसको उदाहरण चाहिँ नि अब पहिला अब त्यो बेलामा जुन अब भदौको 23 र 24 गते जुन भयो, त्यो बेलामा त अब अन्यहरूको स्थिति भयो, कर्फ्यू थियो होइन, अब अन्तरिम सरकारका कुराहरू अब त्यो बेलामा। तर नेपालमा चाहिँ एउटा के भयो भने छिट्टै नै झन्डै 2 दिन पनि नभइतिकन एउटा कोर्स लियो, अन्तरिम सरकार आयो, त्यसपछि अब सामान्यकरण हुँदै गयो।
हजुर
तर अब के हो भन्दाखेरि अब सिजन पनि भयो फेरि अहिले दसैँ तिहार मनसुनभन्दा पछि मौसम यस्तो रमाइलो भएको छ। अनि अब अहिले चाहिँ नि नेपालमा पर्यटन बढी आउने सिजन अहिले सुरु भएको हो।
हजुर
यसमा चाहिँ अब नेपाल आउने नआउने जुन बुकिङ गरे हुन्छ नि, उहाँहरूले चाहिँ नेपाल आउने नआउने के हो कसो हो भनेर एकदम सोधपुछहरू धेरै भएको। पहिला पहिला त केही क्यान्सलेसन पनि भयो त्यो अवस्थामा। अब जसरी बिस्तारै अब सामान्यकरण हुँदै गयो, हामी नेपालीहरूले दसैँ तिहार छठ सबै कुरा मनाइसक्यौँ, नेपाल सम्बत सबै मनाइसकेपछि अब चाहिँ नि अब तुरुन्त क्यान्सलेसन भन्दा पनि अवस्थाको जाँच पडताल बुझ्ने के हो कसो हो कहाँ हो भन्ने कुरा हुन लागेको छ।
हजुर हजुर
अझ पनि के छ भन्दाखेरि अब कैयौँ देशहरूले जहाँबाट चाहिँ हाम्रो अधिकांश ठुल्ठुला देशहरू जहाँबाट पर्यटकको उद्गम स्थल, जहाँ त्यहाँबाट पर्यटन नेपाल आउँछ, जस्तै युरोप, अमेरिका, ती देशहरूले अझ पनि ट्राभल एडभाइजरी जारी गरेकै छ, अझ पनि त्यो हटेको अवस्था छैन। र सँगसँगै जुन न्युज रिपोर्टमा आइरहेछ कि हाम्रो त्यो बेलामा चाहिँ कैयन जेल तोडियो, जेलबाट कैदीबन्दीहरू बाहिर आएछन् र अब सुरक्षा निकायको हतियारहरू पनि लुटपाट भएको छ।
हजुर हजुर
हो, त्यो चाहिँ नि गम्भीर समस्या हो।
अब नेपाल घुम्न आउने मान्छेहरूले चाहिँ अब ट्राभल एडभाइजरी छ भन्दाखेरि अब उनीहरूको ट्राभल इन्सुरेन्समा त्यसले प्रत्यक्ष प्रभाव पार्छ, महँगो हुन्छ।
प्रभाव पार्ने। हजुर।
र सँगसँगै अब शान्ति सुरक्षाको कुराहरूमा कम्प्रोमाइज हुँदैन होइन। अब घुम्न आउँदाखेरि त्यो ठाउँमा चाहिँ अब जेल तोडिया छ, अब हतियारहरू बाहिर छ भन्दाखेरि त्यो चाहिँ नि राम्रो सन्देश गएको छैन। यसमा चाहिँ अब सरकारलाई सँग हाम्रो सहकार्य पनि भइरहेछ। अब त्यसमा चाहिँ नि सरकारले के कस्ता कारवाही गरेको छ त, अब जसले यस्तो काम अब यो हुन पर्ने कुराहरू भयो भइसकेको छ, अब सरकारको के छ त प्रक्रिया के हो, के काम गरेको छ भन्ने कुराहरूको प्रश्न हो। अब त्यो यो चाहिँ नि जति छिटो हामीले प्रश्नको उत्तर दिन सक्छौँ त्यति सामान्यकरण भएर अगाडि बढ्छ भन्ने हाम्रो आकलन छ। र देशमा अब फागुन 21 गते चुनाव पनि घोषणा भइसकेको छ। नर्मली नेपाल जस्तो देशमा चाहिँ चुनाव हुँदाखेरि अब विभिन्न अब आमसभा होला, चुनावी दौराहरू होला, विभिन्न कुराहरू हुँदाखेरि अब नर्मली विदेशी पर्यटकहरू चाहिँ त्यो बेलामा चाहिँ धेरै कम आउने चाहिँ हामीले पहिलाको हाम्रो रेकर्ड देखिन्छ। यो अवस्थाबाट हामी अहिले गुज्रिरहेछौँ।
हजुर हजुर। हामी अझै पनि सङ्क्रमणकालीन अवस्थामा छौँ जस्तो लाग्छ। अझै पर्यटन क्षेत्र त झनै हुने नै भइहाल्यो, प्रत्यक्ष जोडिएको भएर। अझै पर्यटनसँग जोडिएको होटल व्यवसायी सङ्घ अथवा होटल क्षेत्र हुन्छ होइन, यो क्षेत्रमा जति पनि विध्वंस भयो, जति पनि भवनहरू भत्काइए अथवा जलाइए, त्यसको लागि चाहिँ सरकारसँग चाहिँ यी भौतिक संरचनाहरू पुनर्निर्माणका लागि के अपेक्षा राख्नु भएको छ?
अब हामीले यसरी हेर्नुपर्छ, जो पर्यटकहरू अहिले नेपालमा हुनुहुन्छ, नेपालमा अहिले पर्यटकहरू हुनुहुन्छ होइन, अब केही मात्रामा त हुनुहुन्छ नि।
हजुर।
नेपालमा आइसकेका पर्यटकहरूलाई उहाँहरूले खोजेको कुरा, जान खोजेको ठाउँ, गर्न खोजेको कार्यक्रमहरू, खान खोजेको परिकारहरू सबै बिना निर्बाध रूपमा कुनै रोकटोक बिना उहाँहरूले त्यो सेवा सजिलै लिइरहनु भएको छ।
हजुर।
एउटा हामीले नोट गर्नुपर्ने कुरा के भन्दाखेरि यस्तो सङ्क्रमण कालमा अब अहिले त हाम्रो क्राइसिसको अवस्थाबाट हामी पार गरिरहेको अवस्थामा चाहिँ अरू अन्त पनि के देखिन्छ भने बजार भाउ चाहिँ नि अत्यधिक रूपमा बढेर गएको हुन्छ।
हजुर।
हामी कहाँ त त्यो पनि छैन, पहिलाको भन्दा अझ सस्तो भयो होला।
छैन हो। हो।
त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ त्यो सकारात्मक हो। आउने पर्यटकहरूलाई कुनै रोकटोक बिना एकदम शान्तिपूर्ण अवस्थामा उहाँहरूले आफ्नो चाहेको कुरा गरिरहनु भएको छ, एउटा अवस्था। अर्को अवस्था चाहिँ अब नेपाल आउन चाहने जसले बुकिङ गरेको छ, अब बुकिङ पनि अब त्यो ठुल्ठुला कम्पनीहरूले ग्रुप पठाउँछ नि, हरेक हप्ता अब 100 जना, 150 जना, 50 जनाको समूह जुन पठाउने ग्रुपहरूले चाहिँ नेपालको मैले अहिले भनेको अवस्था चाहिँ के छ, कसो छ, आउने हुन्छ कि हुँदैन भनेर त्यसको लेखाजोखा गरिरहनु भएको छ।
हजुर हजुर।
र अब कति क्यान्सलेसन नभए पनि अहिले होल्ड गर्ने, अहिले नआउने तर 15-20 दिन महिना दिनपछि जाने भनेर होल्ड गरिरहनु भएको छ। यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अब अहिले चाहिने के भन्दाखेरि अवस्था त अब समस्या आयो, समस्याको समाधान हामीले कति छिटो कति प्रभावकारी ढङ्गमा गर्न सक्छौँ भन्ने कुराहरू हामी नेपालीहरूको क्षमता देखाउने बेला हो। अब योभन्दा अगाडि पनि यस्ता घटनाहरू नभए होइनन्। अब 72 सालको भैँचालो नै आएको छ, त्यसपछि आर्थिक नाकाबन्दी भएको छ, त्यसपछि हाम्रो कोभिडको मार हामीले झेलेका छौँ होइन।
हो। हो।
त्यो बेलामा के हुन्थ्यो भन्दा नि यस्तो समस्याबाट चाहिँ हामी कसरी अगाडि बढ्ने, नेपालले, नेपाल राज्यले, हामी निजी क्षेत्रले, सरकारी सबैजना मिलेर हामीले यो समस्याको समाधानमा के गर्ने भनेर एउटा योजनाहरू, रिभाइभल प्लान भन्थ्यौँ नि, पर्यटनको पुनरुत्थान योजनाहरू प्रष्ट रूपमा आउँथ्यो। त्यो आयो हुनाले हामी सबैले त्यसको अन्तर्गत काम गरेर त्यो पनि हामी सबैजना मिलेर बनाउँथ्यौँ सरकारसँग मिलेर। र अनि त्यसको कार्यान्वयनमा हामी अगाडि बढेर अलि पहिला चाहिँ छिटो समस्याबाट हामी चाँडै नै माथि उठ्न सकेको अवस्था थियो पहिला। अब अहिले त हामी सङ्क्रमणकालमा छौँ, अब अन्तरिम सरकार छ, अन्तरिम सरकारलाई पनि धेरै कुराहरू गर्नु छ होइन।
हजुर।
र पर्यटन मन्त्री नै अब नियुक्त भएको अवस्था होइन, प्रधानमन्त्री स्वयंले नै भेटिरहनु भएको छ पर्यटन मन्त्रालय। आजको दिनमा चाहिँ यो जुन पर्यटनलाई अगाडि कसरी लाने, पर्यटन रिभाइभल प्लानहरू, पुनरुत्थानका कार्यक्रमहरू चाहिँ अझ पनि प्रष्ट रूपमा आइरहेको छैन। अब त्यो चाहिँ नि हुन त हामीसँग निकाय छ, पर्यटन मन्त्रालय छ, त्यसमा सचिवज्यू लगायत सबैजना हुनुहुन्छ होइन, पदाधिकारीज्यूहरू, नेपाल टुरिज्म बोर्ड छ, हाम्रो अब नेपाल एयरलाइन्सकै कुरा गरौँ, अब हाम्रो सिभिल एभिएसन अथोरिटी हुनुहुन्छ, उहाँहरूको त यो काम तोकिया काम त यही काम गर्ने हो नि त उहाँहरूले।
हो।
अब उहाँहरूले यो काम अलिक छिटो छरितो रूपमा हामीले आशा गरे हो। तर चाहिँ अब अहिले पर्यटन मन्त्री हुनुहुन्न भन्ने पनि भन्न सकिन्छ। पर्यटन मन्त्री हुनुहुन्न, त्यसले यो कामहरू चाहिँ जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो अगाडि नबढ्या हुनाले पनि अलिकति यो अन्यलता छाएको जस्तो लाग्छ मलाई।
हामी सेवामा चाहिँ मनकारी छौँ जस्तो लाग्छ, सेवा गर्नलाई हामी एकदमै तल्लीन हुन्छौँ जस्तो लाग्छ। आन्दोलनकै बेला पनि हामीले पर्यटकहरूलाई चाहिँ देखाएको व्यवहारले विश्वले नै देख्यो होइन।
हजुर,
हामीले बसलाई जसरी सेवा जसरी हामीले पार लगायौँ, उहाँहरू खुसी हुनुभयो, त्यो संसारले नै देख्यो।
हो हो।
र पनि त्यो संसारले देखिरहँदा पनि उहाँहरू बिच हजुरले भने जस्तै फाइनेन्सको कुराहरू, इन्सुरेन्सको कुराहरूले गर्दाखेरि उहाँहरूमा जसरी उताबाट यता प्रस्थान हुनलाई लाग्ने खर्च लगायत विभिन्न विभिन्न उता पुगेका सन्देशहरू छन् नेपाललाई लिएर, ती कुराहरूले फरक पर्छ नै। तर जसरी आन्दोलनभन्दा अगाडि होटल बुकिङको एउटा अवस्था थियो, त्योभन्दा पछि चाहिँ कति न्यून र कम रहेको छ, त्यसको केही रेकर्ड छ?
अब त्यसको लेखाजोखा हामीले गरिरहेछौँ, गर्नु पनि पर्यो होइन।
हजुर।
अब यो त कालान्तरसम्म यसले प्रभाव पार्ने कुराहरू हो। मैले भनिहालेँ अघि, अब नेपाल आइसकेका मान्छेहरूलाई, पर्यटकहरूलाई कुनै समस्या छैन, बिना रोकटोक उहाँहरूले मजाले आफ्नो खोजेका कुरा, इच्छित कुराहरू गरिरहनु भएको छ। नेपाल आउने सवालमा चाहिँ नेपाल आउने नआउने के गर्ने भन्ने उहाँलाई जुन त्यो संशय छ नि, हामी उहाँहरूलाई आश्वस्त पार्नलाई हामीले नै पहल गर्नुपर्छ।
हजुर हजुर।
अब हामी निजी क्षेत्र, हाम्रो नेपाल टुरिज्म बोर्ड मिलेर हामीले के गरिरहेछौँ भन्दाखेरि अब नेपालका प्रमुख पर्यटक गन्तव्यहरू भनौँ न हनुमान ढोका होला, अब पाटन होला, भक्तपुर होला, पोखरा होला, चितवन होला, त्यहाँ चाहिँ अहिलेको अवस्था के छ, अहिलेको अवस्थामा हामीले लाइभ देखाइरहेछौँ।
हजुर।
त्यो टेक्नोलोजी त हामीसँग छ, फेसबुकबाट नै गर्न सकिन्छ नि त्यस्ता कुराहरू त। हामीले त्यो बेलाको त्यहाँको जनजीवन के भइरहेछ हामी लाइभ देखाइरहेछौँ। त्यो चाहिँ कसलाई त भन्दाखेरि जसले चाहिँ ठुल्ठुला एजेन्सीहरू, त्यहाँका एक्जिक्युटिभहरू जसले चाहिँ निर्णय गर्छ नेपाल पठाउने कि नपठाउने भनेर जसले निर्णय गर्ने मान्छेहरूलाई, उहाँहरूलाई बोलाएर हामीले देखाइरहेछौँ कि त्यो त हेर्दाखेरि सामान्य छ।
हजुर
अब पशुपतिनाथको पूजा आजा मजाले भइरहेछ, हाम्रो बौद्धनाथमा, स्वयम्भूनाथमा ठाउँ ठाउँमा अब भिडभाड छ, सबै कुरा भइरहेछ। अब त्यसले के मात्रामा आश्वस्त पारेको त छ। अहिले हुनुपर्ने चाहिँ के भन्दाखेरि यो कुरा हामीले सरकारलाई पनि बारम्बार उठाइरहेछौँ कि हाम्रा संसारभरिका हाम्रा नेपाली दूतावासहरू हुनुहुन्छ, एम्बेसिजहरू हुनुहुन्छ।
हजुर हजुर।
अब हुन त कतिवटा 11 कतिवटा एम्बेसीहरू त फिर्ता पनि पठाएको अवस्था छ। हाम्रो एम्बेसीहरूले चाहिँ जस्तो अमेरिकाबाट आउने पर्यटक त हामीलाई भन्दा पनि अब वासिङटनको नेपाली एम्बेसीसँग नजिक हुन्छ नि उहाँ त।
हो।
अब एम्बेसी, अब वासिङटनको एम्बेसी अथवा लन्डनको एम्बेसीले, प्यारिसको एम्बेसी, टोकियोको एम्बेसी, उहाँहरूले चाहिँ नेपाल आउन चाहने पर्यटकहरूलाई व्यवस्थापन गर्ने ट्राभल एजेन्टहरू, पत्रकारहरू, इन्फ्लुएन्सरहरू, उहाँहरूले चाहिँ नेपाल सामान्य छ, सामान्य भइसक्यो, तपाईँहरू जाँदाखेरि तपाईँहरूले खोजेको कुरा पाउन सक्नुहुन्छ भनेर आश्वस्त पार्नुपर्छ। त्यो केही मात्रामा त भएको नभएको होइन, तर अझ बढी मात्रामा चाहिन्छ भन्ने चाहिँ हाम्रो जिकिर हो। त्यसमा हामीले आफ्नो तर्फबाट त गरेकै छौँ, तर सरकारले भनेको, एम्बेसीले भनेको बढी विश्वासिलो हुन्छ नि त।
हो।
यतिर अझ प्रभावकारी काम भयो भने चाहिँ हामीले अझ सामान्यकरण गर्न, अझ बढी पर्यटक ल्याउन चाहिँ अझ सहज हुन्छ भन्ने मलाई लाग्छ।
नेपाल सरकारले त धेरैवटा कुराहरू निर्वाचनपछि गरौँला भन्ने जस्ता कुराहरू देखाइरहेको छ। यो पनि निर्वाचनपछि गरौँला भन्ने सोचिरहेछन् कि?
निर्वाचनपछि त अब भन्ने र भन्दाखेरि त भन्न सजिलै छ होइन। पर्यटनमा के हुन्छ भने जस्तो अब म घुम्न जान चाहन्छु, मैले अब मेरो कामबाट मैले बिदा लिइसकेँ, मैले अब नेपाल जान खोजेको, मैले नेपाल जान सकिनँ भने त म त अन्ततः कहीँ गइहाल्छु नि।
हजुर। गयो।
अहिलेको त्यही अवस्था हो।
हो।
नेपाल आउनलाई मान्छेले बुक गरिरहेछन्, यस्तो राम्रो मौसम छ।
अँ,
अब फेरि अहिले त फेरि नेपाल आउने पर्यटन सिजनै हो अहिले त।
उम्,
अब एकदम अब हाम्रो दसैँ तिहार सिद्धिएको, अब मनसुनी वर्षा सिद्धिएको, अनि जाडो पनि आइसकेको छैन, गरम पनि गइसकेको छ। यस्तो अवस्थामा बढीभन्दा बढी नेपाल आउन चाहने मान्छेहरू छन्। तर अब हामीले अहिले गर्नुपर्ने कुरा नगर्ने, अब चुनावपछि भन्दाखेरि त नेपाल आउने पर्यटक त अन्त गइहाल्छ नि।
अँ, हो।
अन्त गयो भने हाम्रो ठुलो दुर्भाग्य हो त्यो चाहिँ। किनभने मलाई पनि कतिवटा थाहा छ, नेपाल आउन चाहने पर्यटकहरू त्यो बेलामा जुन आन्दोलन भयो त्यो ताका नेपाल नआएर कोही मान्छे थाइल्यान्ड गएको छ, कोही ग्रुप चाहिँ बोलिभिया गएको छ, कोही इक्वेडर गएको छ, यस्तो भएको छ कि अब गएपछि त्यो नेपालले त्यो लुज गर्यो, त्यो अब त्यो कमसेकम 2-3 वर्ष चाहिँ त्यो आउँदैन।
हजुर। हो। लुज गर्यो।
फेरि त्यत्तिकै मार्केटिङ गर्नु पर्यो, त्यत्तिकै हामीले प्रयास गरेर ल्याएको हुन्छौँ होइन।
हजुर हजुर।
अब एकचोटि गएपछि गयो त्यो। अब त्यस कारणले हामीलाई पर्ख र हेर गर्ने अवस्था हामीसँग त्यो सुविधा हामीलाई छैन।
अँ,
हामीले आजै काम गर्नुपर्छ।
हो।
पर्यटन भनेको हवाईजहाजको सेवा जस्तो हो।
अँ,
11 बजेर 12 मिनटमा प्लेन उड्ने भनेपछि 11 बजेर 12 मिनटमै उडेन भने त्यो प्लेनकै काम प्लेन छुटेपछि छुटिहाल्यो।
अँ,
हो, त्यसरी काम गर्नुपर्छ। पर्यटन क्षेत्र भने चाहिँ समयले हामीलाई पर्खाउँदैन।
अँ।
हामीले समयमा काम गर्न सकेनौँ भने हामी पछि पऱ्यौँ।
हामीले देशैभरि पर्यटन वर्ष मनाउने अनि छुटको व्यवस्था गर्ने, त्यस्तै अनि देशभरिका होटलहरूमा खचाखच गेस्टहरू राख्ने भनेर पनि एउटा योजनाहरू बुनेका थियौँ। अनि ठ्याक्कै आन्दोलन भयो, त्यसपछि यो योजना पनि फेल भयो जस्तो लाग्छ मलाई। अहिले ती होटलहरूको गुनासोहरू के के छन्?
अनि योजनाहरू त हाम्रो नेपालमा धेरै पटक आउँछ। मैले भन्दा अब पूर्ववर्ती सरकार, अब अहिले जुन सरकार जेनजी आन्दोलनबाट को बलमा जुन नयाँ सरकार आयो, त्यो सरकारभन्दा अगाडिको सरकारहरूले यस्तो योजना त धेरै पटक आयो।
हजुर
नेपालको बजेटकै कुरा गर्नुहोस् न, सरकारको नीति कार्यक्रमकै कुरा गर्नुहोस् न, सरकारले 2025देखि 2035लाई पर्यटन दशक भनेर 10 वर्षे कार्यक्रम पनि घोषणा गरे हो नि त, लागू भयो त भने लागू त भएन।
हजुर हजुर।
हो, त्यही कारणले युवा पुस्तालाई अब उहाँहरूको त्यो संयमै भएन। अब कति पर्खिने त, कहिले अब विदेश गएर अर्काको लागि काम गर्ने बाहेक अरू उपाय नदेखाए हुनाले, जस्तो म एयरपोर्ट होटल चलाउँछु, एयरपोर्टबाट म हरेक दिन देख्छु 2500 मान्छे आजको दिनमा पनि आफ्नो भविष्य खोज्न विदेश गइरहनु भएको छ।
हो। हजुर।
हो, त्यो जेनजी आन्दोलनले अब we need change, परिवर्तन चाहियो, ट्रान्सफर्मेसन चाहियो भनेर आन्दोलन गरे हो त।
हो।
त्यस कारणले हाम्रो देशमा के हुन्छ भने नीति कार्यक्रमहरू धेरै घोषणा हुन्छ, कार्यान्वयन हुँदैन। बजेटकै कुरा गर्नुहुन्छ भने बजेटको के हुन्छ, बजेटमा घोषणा भएको हुन्छ यो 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 गर्ने यति पैसा छुट्टा हुन्छ, त्यसको 30% पनि कार्यान्वयन हुन्छ त? हुँदैन।
हुँदैन।
हो, त्यस कारणले तपाईँ हामी सबैजनाले हाम्रो माइन्ड सेट है, हाम्रो तौर तरिका, हाम्रो सोचाइ, हामीले गर्ने काम गर्ने स्टाइल सबैमा आमूल परिवर्तनको आवश्यकता छ। जुन कुरा चाहिँ हाम्रो युवा नवयुवा पुस्ता, जेनजी पुस्ताले भनेको छ त्यो गर्नुपर्छ।
हजुर।
हुन त अब सरकारले आफ्नो मताबमा काम गरेकै छ, आफ्नो स्पिडमा काम गरेकै छ। यसमा चाहिँ हामी सबैले त्यसमा चाहिँ अगाडि बढ्न सकेनौँ भने हामी फेरि पछि पर्छौँ, पछि त परि नै सकेका छौँ होइन। हामी केही गर्छौँ भनेर निजी हामी भनौँ न, म होटल म देशमा केही गर्छु भनेर म विदेश नगएर देशमा बसेको मान्छे हो नि त।
हजुर हजुर।
मैले कति कोसिस गरेँ होला त, मैले कोसिस गर्दा गर्दै पनि मेरो परिवेशले, मेरो राज्यले, मेरो नीति नियमले, मेरो सरकारले मलाई साथ दिएन भने मैले के गर्ने हो? यस्तै कुराहरूको एउटा फ्रस्ट्रेसनको लेभल अगाडि आएको हो। अब हामी परिवर्तन हुनुपर्छ। पर्यटन क्षेत्रमा पनि हामीले धेरै गर्न सक्छौँ। हामीसँग प्रकृतिले हामीलाई यति वरदान दिएको छ। हामीले जुन पर्यटकहरू नेपाल आइरहनु भएको छ, जसबाट देशले के फाइदा पाएको छ, यो हाम्रो योगदान के पाएको छ हाम्रो अर्थतन्त्रले, त्यो त केही प्रतिशत मात्रै हो, 15-20% मात्रै हामीले उपयोग गर्न सकेका छौँ, बाँकी त हाम्रो खेर गइरहेछ।
हो।
त्यसरी हेर्नुपर्छ यो समस्यालाई चाहिँ।
जस्तो ठ्याक्कै नीति नियमको कुरा गर्नुभयो, हस्पिटालिटी क्षेत्रमा बैङ्किङ क्षेत्रले हस्पिटालिटी क्षेत्रलाई दिने लोनको व्यवस्था अथवा उनीहरूले गर्ने व्यवहारलाई लिएर कस्तो नीति नियम बनिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
होइन, अब कुनै पनि व्यवसाय गर्दाखेरि अब व्यवसाय त राम्रो हुन्छ, फाइदा हुन्छ, रोजगारी सिर्जना हुन्छ, विकास हुन्छ भनेर नै गर्ने हो नि। जसरी हामी व्यवसायीहरूले एउटा जोखिम लिए मोलेर काम गरेका हुन्छौँ, ब्याङ्कले पनि त हामीसँग सहभागी भए हुन्छ नि, ब्याङ्कले हामीलाई लोन दिए हुन्छ। हाम्रो नेपालमा के हुन्छ भने मैले राम्रो काम गरेँ, मैले ब्याङ्कलाई तिर्नुपर्ने सामा ब्याज मैले समय समयमा तिरेको हुन्छु, ब्याङ्कलाई त बसी बसी खाइरहेको हुन्छ नि, उसले त आफ्नो लगानी गरेको हिसाब खाइरहेको हुन्छ।
हो।
यदि मेरो व्यवसाय राम्रो भएन, मेरो बिग्रियो भनेपछि मेरो घर खेत मैले बेचेर मैले ब्याङ्कलाई तिर्नुपर्छ भनेको एकोहोरो भएन भने त्यो त। अरू अन्त के देखिन्छ भन्दाखेरि व्यवसाय गर्ने हो भने व्यापार व्यवसाय गर्दाखेरि फाइदै हुन्छ भने ग्यारेन्टी हुन्छ त हुँदैन।
हुँदैन। हो।
जस्तो जेनजी आन्दोलन भयो, अब मेरो क्यान्सलेसन आयो, मेरो देश मेरो होटलको यसमा के दोष छ त? मैले त सक्दो कोसिस त गरेकै छु, परिवेशले मलाई साथ दिएन, जेनजी आन्दोलन भयो, देशको एउटा कायापलटको अवस्था छ, सङ्क्रमणकाल छ, क्यान्सलेसन भयो त अब मेरो बिजनेस त गयो, मैले ब्याङ्कलाई तिर्नुपर्ने सामान बेच मैले तिर्नै पर्छ, मेरो कामदार कर्मचारीलाई मैले तलब खुवाउनै पर्छ, सरकारलाई तिर्ने कर मैले तिर्नै पर्छ भनेपछि त्यसरी हेरिन्छ।
हो।
हामी व्यवसायी चाहिँ नि अब भनौँ न ठुल्ठुला हाम्रा व्यवसायहरू भात भोटिनी लगायत आगजनी भएको छ नि, ठुल्ठुला होटलहरू आगजनी भएको छ।
हो।
त्यो होटलमा जुन खरब अरब लगानी भएको छ त्यो लगानी चाहिँ विदेशमा गरेर त्यो लगानी गरिदिएको भए त विदेशले उसलाई रेड कार्पेट ट्रिटमेन्ट दिन्छ।
हो। हो।
हाम्रो नेपालमा के भयो त? आगो लागि भयो, त्यसलाई निभाउन दमकल पनि टाइममा आएन, शान्ति सुरक्षा पनि पाइएन। र यसरी आज हामी प्रताडित हुने अवस्थामा, मनोबल गिरेको अवस्थामा सरकारको तर्फबाट हामीले अपेक्षा गर्नु त स्वाभाविकै हो नि, सरकारले केही गरिदियोस् भन्ने हाम्रो त अपेक्षा हो। त्यो अपेक्षामा चाहिँ अझ खरो उत्रिन चाहिँ सकिरहेको अवस्था छैन। ब्याङ्कहरूले पनि अब अब मैले ऋण ल्याएको छु भने तिर्नै पऱ्यो, मलाई केही मोहलत देऊ त, केही समय देऊ त भन्दाखेरि पनि त मैले कति ठाउँमा मैले पाउँदिनँ, त्यो अवस्थाबाट हो। भनेको अहिले त्यो सोचमा नै परिवर्तन चाहिन्छ। अब मेरो व्यवसाय राम्रो भयो भने त मेरो कारणले भयो त हो, ठिक छ, I'm responsible, मेरो कारणले हो त। अहिले भन्नुहोस् न, जेनजी आन्दोलन भयो, देशैभरि कर्फ्यू लागेको छ, अब हाम्रो ट्राभल एडभाइजरी छ, हाम्रो देशबाट अब कैदी बन्दीहरू बाहिर निस्किएको छ, हतियार लुटिया छ भनेपछि अब पर्यटक आउन चाहेनन् त अब मैले यसमा के गर्न सक्छु त, होइन?
होइन हो। हजुर।
भनौँ न, अब हाम्रो एयरपोर्टै भन्नुहोस् न, काठमाडौँ एयरपोर्ट त अहिले चलिरहेछ, अब पोखराको र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भएको छ त।
अँ अँ
र अब हाम्रो पर्यटकीय गन्तव्य पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने त हाइवे पनि त बनिरहेछ नि, तिनीहरू चल्या छन् त।
हो।
तिनीहरू नचल्या हुनाले पोखरामा लगानी गर्ने, भैरवामा लगानी गर्ने होटलहरू रोइरहेछन्, उहाँहरूको लिलाम बराबरमा आइरहेछ। लगानीकर्ताको दोष हो त भने राज्यले निर्माण गरेको एयरपोर्ट चलाउन सक्दैन त, हामीले त्यसको प्रत्यार्पित हामी भइरहेछौँ कि अहिले।
होइन होइन।
यस्तो अवस्था चाहिँ अहिले गहिरिएर यसको अध्ययन अनुसन्धान हुनु पर्यो र यसलाई सुहाउँदो नीति नियम यसको चाहिँ त्यो अनुसारको सम्बोधन भएन भने अब यो त बिस्तारै पलायन भइहाल्छ नि, होइन? लगानीकर्ताहरू यो देशमा मात्रै बसेर राम्रो गर्छु भन्दा भन्दै पनि गर्न सकेन भने त के हुन्छ त?
हो,
विकल्प त खोजिहाल्छन् मान्छेहरूले। हो, त्यो अवस्था देखिन्छ कि अहिले चाहिँ मनोबल बढाउने कामहरू हुनुपर्छ भन्ने नै हाम्रो कुरा हो।
बरु बाहिर लगानी गर्छन्। हो, संसारभरिबाट नेपाललाई बङ्गलादेश बन्यो, अब त देश उँभो लाग्दैन, बन्न धेरै मुस्किल छ जस्ता कुराहरू आइरहेको छ अहिलेको अवस्थामा। अनि टुरिज्म बोर्डले र प्राइभेट सेक्टरले हजुरले भन्नुभयो अघि, हामीले आफ्नो तौरबाट चाहिँ कोसिस गरिरहेछौँ कि नेपालमा राम्रै छ, सबै ठिक छ, हामीले सेवा राम्रो दिइरहेछौँ भनेर पनि भन्नुभयो होइन। भदौ 23 र 24को आन्दोलनलाई जसरी संसारले हेरिरहेको छ त्यसलाई चाहिँ पोजिटिभिटी फैलाउनुको लागि चाहिँ ठ्याक्कै हजुरले अघि सरकारले बोलिदिनुपर्छ त भन्नुभयो, सरकारले ठ्याक्कै के बोलिदिँदा चाहिँ यो नर्मलाइज हुन्थ्यो होला जस्तो?
अब एउटा संसारले हेरेको एउटा एकदम पोजिटिभ चाहिँ के भन्दाखेरि हामीहरू यत्रो ठुलो आन्दोलन भयो, 76 जनाले वीरगति पाएको छन् होइन, र यत्रो धेरै कुराहरू नाश भयो, तहस नहस भएको छ।
हजुर।
त्यही पनि त हाम्रो कोर्समा त हामी 2 दिनभित्र आइहाल्यौँ नि। देशले त्योभन्दा अब कति ठाउँमा त महिनौसम्म पनि अन्यल हुन्छ, त्यो अन्यल त हामी कहाँ चिरियो नि।
हो हो हो
नेपालकै इक्जाम्पल सेट गरेर कति देशमा त आन्दोलन भएको हामीले देखिरहेछौँ त होइन।
हो।
नेपालको जेनजीहरूलाई सराहना भएको त हामीले देखाएको छौँ। हो, अब के गर्नु पऱ्यो भने तपाईँ हामी नेपालीहरू समस्या छ, समस्या योभन्दा अगाडि पनि पटक पटक आएको हो, त्यसलाई हामीले कसरी सम्बोधन गर्छौँ, समस्या समाधानको उपायमा हामीले के के काम गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा संसारले त हेरेर हुन्छ नि हामीलाई। मैले टुरिज्मकै कुरा गरौँ, नेपाल आउँदाखेरि पर्यटकलाई कुनै बाधा अवरोध केही समस्या छैन, तर नेपाल आउन अभिप्रेरित गर्नलाई हामीले जसरी मैले भने हामीले टुरिज्म बोर्डले, हाम्रो नेपाली दूतावासहरूले नेपाल सामान्य छ, नेपाल जाँदाखेरि तपाईँलाई केही बाधा अडचन हुँदैन भन्ने प्रत्याभूति दिन सके त पर्यटक त आइहाल्छ नि। त्यो तपाईँ हामीले कसरी काम गर्छौँ, त्यो समस्या समाधानमा हामीले के गर्छौँ भनेर संसारले नजिकबाट हेरेर आउँछौँ।
हो,
हामीले त्यसमा राम्रो काम गरेर प्रभावकारी ढङ्गमा अगाडि आयौँ भने हाम्रो समस्या समाधान छिटै हुन्छ, चाँडै नै हामी अगाडि जान सक्छौँ।
चाँडो हुने भयो। हो।
हामी नै अल्मल्यौँ, फेरि एक अर्कामा मतान्तर भयो, कुरा मिलेन भने त फेरि समस्याको जहाँको त्यही हुन्छ। त्यस कारण तपाईँ हाम्रो हातमै छ, हामी कसरी अगाडि बढ्छौँ त्यसले निर्धारण गर्छ हाम्रो भविष्य। त्यही नै देख्छु म चाहिँ।
होटलमा जस्तो हजुरको एयरपोर्ट होटलमा कति प्रतिशत चाहिँ विदेशी गेस्टहरू हुन्थे?
अब मेरो एयरपोर्ट होटल तपाईँको नाउँबाट हाम्रो एयरपोर्टमा आउने हवाई यात्रुहरू, एयरपोर्ट युज गर्ने ग्राहकहरू मेरा ग्राहकहरू हुन् होइन एउटा।
हजुर हजुर।
दोस्रो चाहिँ अब म पशुपति नजिक भए हुनाले पशुपति दर्शनमा आउने खास गरी भारतीयहरू धेरै आउँछन्। र तेस्रो मेरो क्याटेगोरी भने चाहिँ गैर आवासीय नेपालीहरू, एनआरएनहरू, जो नेपाल भिजिट गर्दाखेरि काठमाडौँ आउनुभयो, काठमाडौँमा एक रात बसेर भोलिपल्ट आफ्नो जिल्ला जाने, त्यस्ता धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यसरी हामीले सेवा गरिरहेछौँ। एयरपोर्ट होटल भनेपछि 24 घन्टा एयरपोर्टमा अब कुनै फ्लाइट क्यान्सल भयो अथवा केही भयो भने त्यो ग्राहकहरूलाई, त्यो हाम्रो कस्टमरहरूलाई हामी कहाँ ल्याएर 24 घन्टा हामीले सेवा दिन सक्ने कम्फोर्टेबल अकोमोडेसन, तातो तातो हाम्रो खाना मिल हामीले सब हाम्रो सेवा दिएर हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर।
त्यो काममा चाहिँ अब अहिलेको अवस्थामा त अब अलिकति अब तलमाथि हुनु त भइ नै हाल्यो।
डाउन छ। डाउन छ, तर पनि नेपालीभन्दा विदेशी धेरै हुन्थे कि अथवा?
अब विदेशीहरू अब ग्रुप ग्रुपमा आउने विदेशीहरू हुन्छ होइन, समूहमा ग्रुप बुकिङ हुन्छ। ग्रुप हुँदाखेरि त नेचुरली ग्रुप बढी हुने भइहाल्यो। अब बढी चाहिँ भारतीयहरू हुन्छ, किनभने पशुपतिनाथ दर्शनमा हामीसँग सिरिजै हुन्छ त्यो चाहिँ।
हजुर हजुर।
अब त्यो चाहिँ हामी कहाँ आउने अनि पशुपतिनाथ दर्शन गर्ने त्यस्ता धेरै हुनुहुन्छ। र नेपालीहरूको जुन गैर आवासीय नेपालीहरूको सङ्ख्या पनि काफी छ अहिले चाहिँ।
नेपालीहरू र विदेशीहरू नै धेरै हुने भए, तर तीमध्येमा भारतीयहरू धेरै हुने भए।
भारतीय चाहिँ त्यो धार्मिक पर्यटन चाहिँ हाम्रो के छ भन्दाखेरि म एयरपोर्ट एकदम नजिक छु होइन, 2 मिनट वाकमा हिँडेर पनि जान सकिने भएको हुनाले बेला बेला समस्या आउँछ नि, कहिले अब अस्ति त आन्दोलनको बेलामा जुलुस आइरहेको हुन्छ, के के भइरहेको हुन्छ, त्यो बेलामा त अब हिँडडुल गर्न पनि गाह्रो हुन्छ नि, ट्राफिक प्रब्लम हुन्छ।
हजुर हजुर। उम्, उम्,
त्यस्तो बेलामा चाहिँ हामी कहाँ होटलमा बस्ने अनि आफ्नो फ्लाइट समात्न सजिलो भयो नि त, त्यो सेवा हामीले दिन्छौँ होइन।
उम्, हजुर हजुर।
त्यो सेवामा धेरै मान्छेहरू आउनुहुन्छ।
नेपाल होटल सङ्घमा अहिले के समस्या थिए, अहिले हजुर नेतृत्वमा हुँदाखेरि चाहिँ के के सुधार भइसकेका छन्?
अब समस्या त जहाँ पनि भइ नै हाल्छ। अब पहिला सुधारका कुरा, विकासका कुरा गर्दाखेरि चाहिँ आज हामीसँग चाहिँ हामी झन्डै 35-36 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता हाम्रो नेपाली होटेलहरूको विकास भइसकेको छ, 36 लाख वर्षको।
हजुर। 36 लाख वर्षको?
अनि त्यसमा चाहिँ नि अब अहिले 3 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय संसारका नाउँ चलेका ठुला ठुला चेनहरू नेपालमा हुनुहुन्छ।
उम्,
त्यो पक्कै पनि नेपालको लागि बाह्य विश्वले नेपालको पर्यटनलाई, नेपाली जनतालाई, नेपाललाई उहाँहरूले यो एउटा सराहेको रूपमा हामीले लिन्छौँ। सँगसँगै के पनि भएको छ भने अब नेपाली चेन होटलहरू जस्तो सोल्टी भयो, सिद्धार्थ भयो, उहाँहरूले पनि अब उहाँहरूको काठमाडौँ बेसलाई अब देशैभरि सञ्जाल बढाउँदै जानुभएको छ।
हजुर हजुर।
भनेको होटलको सङ्ख्या चाहिँ काफी बढेर गएको छ। त्यो हुनुको कारण के पनि हो भन्दाखेरि हामी चिन र भारतको बिचमा छौँ।
उम्, उम्,
चिनिया र भारतीयहरू करोडौँको सङ्ख्यामा उनीहरूसँग अब सम्पन्न हुँदै जानुभएको छ आर्थिक रूपमा। उहाँहरू करोडौँको सङ्ख्यामा आफ्नो देशभन्दा बाहिर बिदा मनाउन निस्किने परिपाटी छ।
उम्,
र भारतीय र चिनिया अरू पनि संसारभरिका अरू पर्यटक पनि हो, तर विशेष गरी भारतीय र चिनियाहरूको चाहिँ हामी नजिक र एकदम अफोर्डेबल, उहाँहरूले खर्चको अनुपातमा उहाँहरूले खोजेको सेवा जे जे खोज्नुहुन्छ, प्रकृति, अब कल्चर, नेचर, कल्चर, एडभेन्चर सबै कुरा हामी दिन सक्छौँ।
उम्, हो।
त्यो मानेमा हामी उहाँहरूको लागि आइडल टुरिस्ट डेस्टिनेसन हौँ।
अँ,
समस्या त मैले भनिहालेँ, हामीले उहाँहरूलाई नेपालमा उतार्नु पर्यो, नेपाल ल्याइदिनु पर्यो कनेक्टिभिटी। अहिले हाम्रो काठमाडौँ एयरपोर्ट मात्रैले ल्याइरहेछ होइन।
हजुर हजुर। अँ,
काठमाडौँ एयरपोर्टले अब वर्षको 12 लाखको हाराहारीमा बाई एयर पर्यटक भित्राउँछ।
उम्,
2025मा पनि त्यो हाराहारी त्यति नै हो। हामीसँग पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भइसकेको छ, चलाउन सकेका छैनौँ।
हजुर हजुर। उम्,
चलाउनु चाहिँ सरकारी बलबुत्ताबाट मात्रै अगाडि बढ्न सकेका छैन। यसलाई चाहिँ अब परिमार्जन गरेर अब निजी क्षेत्र होला, अब अन्तर्राष्ट्रिय होला, त्यो चाहिँ सञ्चालनमा ल्याउन सकियो भने म भन्छु एक वर्षभित्रमा नै जसरी काठमाडौँबाट 12 लाख पर्यटन भित्र जस्तै पोखरा र भैरवा पनि यसरी सञ्चालन भयो भने डबल हुन्छ।
उम्, हजुर।
12 दुना 24, 20देखि 24 लाखको पर्यटक हामी ल्याउन सक्छौँ।
अँ,
हामीलाई चाहियो कनेक्टिभिटी।
हजुर। उम्,
अब भारतबाट बाई रोड पनि त आउनुहुन्छ नि प्रशस्त।
हो, आउँछन्।
अब हाम्रो बाटोघाटोको अवस्था हेर्नुहोस् होइन, अब त्यो त बाटोघाटोको त बनिरहेछ, 4 लेनमा 6 लेनमा बनिरहेछ, स्तर उन्नति भइरहेछ, तर कहिले अब अहिले हाम्रो कुलमान मन्त्रीजीले अब ठेक्काहरू तोडिरहनु भएको छ, यसमा अलि सिरियस भएर यो त हाम्रो देशको मेरुदण्ड हो नि, आर्थिक रूपको मेरुदण्ड हो।
हो। उम्, हो। उम्,
पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने त राष्ट्रिय राजमार्गहरूले त यो देशको विकासमा धेरै योगदान गर्छ।
हजुर हजुर।
ती राजमार्गहरू नै 3 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्षमा लगाउनु हुँदैन।
उम्, उम्।
यस्ता कुराहरूमा छिटो भइदिएको खण्डमा त्यस कारणले फेरि भने मैले जेनजी आन्दोलनले जुन मेसेज दिएको छ परिवर्तन ट्रान्सफर्मेसनको, यो त्यहाँ यसमा त्योमा भयो भने हामीले पछाडि फर्केर आर्थिक रूपमा हेर्नु पर्दैन। हामीले त्यति पर्यटन क्षेत्रले त्यति रूपमा आर्थिक समृद्धि दिन सक्छ देशलाई।
हजुर, भनिन्छ नि भारतबाट जति घुम्न जान्छन् त्यसको 1% मात्रै पनि नेपालमा ल्याउन सके नेपाली पर्यटनमा त धेरै उछाल आउँथ्यो भनेर भनिन्छ होइन?
एकदम एकदम। अहिले त त्यही कारणले हो, त्यही कारणले यो नयाँ नयाँ होटल खोलेको कारण त्यही हो नि।
अँ। हजुर।
संसारभरिका ठुलो ठुला चेन होटलहरू नेपाल आएको कारण के हो त?
हो, देखेर हो।
नेपालमा भविष्य देखेर नै आएको हो। भन्नु न, तपाईँले भन्नुभएको जस्तै भारतीय र चिनियाहरू जुन आफ्नो देशभन्दा बाहिर घुम्न जानुहुन्छ त्यसको 2% मात्रै हामीले भित्राउन सक्यौँ भने 50देखि 60 लाख पर्यटक वर्षमा आउँछन्।
हजुर। अँ।
त्यो आयो भने नेपाल त छेलो खेलो भइगयो नि। फेरि पर्यटन क्षेत्र कस्तो हो भने जस्तो होटलमा आएर पर्यटक बस्नुभयो भने होटलले मात्रै फाइदा पुग्ने होइन, त्यसबाट त एयरलाइन्सले, किसानले, ट्याक्सी ड्राइभरले, सम्पूर्ण त्यसको त धेरैजनाले त्यसबाट फाइदा उठा हुन्छ एउटा।
हजुर। सबै क्षेत्रमा। हो। हो।
अर्को चाहिँ अब अन्तर्राष्ट्रिय तथ्याङ्कै छ, एउटा पर्यटक नेपालमा आउँदाखेरि उसले 9देखि 11जनालाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गरेको हुन्छ, आर्थिक रूपमा नयाँ एउटा केही आम्दानीको स्रोत खोलिदिया हुन्छ। भनेको त फाइदै फाइदा भएको कुराहरू हामीले अझ व्यवस्थित भएर अगाडि बढेको खण्डमा त हामीले धेरै कामहरू गर्न सक्छौँ नि त।
हो। पोखराका होटल व्यवसायीहरूले चाहिँ एकपटक गत वर्ष हो सायद चाइना आफै गएर नेपालमा राम्रो छ भनेर एउटा मेसेज दिन खोज्नु भएको थियो।
हो
प्राइभेट सेक्टरबाट चाहिँ आफै त्यत्रो पहल गरेर गर्नुभएको थियो। सरकारले चाहिँ एयरपोर्ट मात्रै सञ्चालन पनि नगरिदिएको हुँदाखेरि कहिलेकाहीँ डिमोरलाइज हुनुहुन्छ कि हुनुहुन्न हजुरहरू?
होइन, अब त्यो त बारम्बार त्यो फेनोमेनै हो होइन।
हजुर।
डिमोरलाइज भएर भने के गर्ने भन्नुहोस् न, तपाईँ हाम्रो जीवनसँग खेलबाड भएको पनि फिल हुन्छ, तर गर्ने के त, कसैले त गरिदिनु पर्यो।
हो।
हामी नै पछाडि बस्यौँ भने त हामी नै अब काम गरेनौँ भने त के हुन्छ त, यो यति पनि हुँदैन नि, योभन्दा पनि बिग्रिन्छ।
अँ।
त्यस कारणले तपाईँले भनिहाल्नुभयो पोखराका साथीहरू चिनमा जानुहुन्छ, हामी नै जाँदैछौँ।
हो। अँ।
होटल सङ्घ नेपाल नै अब हामी एक महिनाभित्रमा हामी इन्डिया गएर बम्बई र दिल्ली गएर त्यहाँका भारतीय हाम्रो पर्यटकहरूलाई नेपाल आउनुहोस्, नेपाल सामान्य भइसक्यो, अब नेपालमा आउँदाखेरि तपाईँहरूले केही कुराको पिर गर्नु पर्दैन भन्ने हामी मेसेज दिन जाँदैछौँ।
उम्, उम्,
त्यसमा के हुन्छ भन्दाखेरि अब यो अप्रिल मेतिर इन्डियामा चाहिँ स्कुल कलेज होलिडे हुन्छ। अब उहाँहरू चाहिँ त्यो स्कुल कलेज होलिडेमा चाहिँ परिवार लिएर घुम्न आउने परिपाटी छ धेरैभन्दा धेरै, किनभने त्यहाँ 45-46 डिग्री तापक्रम हुन्छ, गरम हुन्छ, हामी कहाँ 20-22 डिग्री मात्रै हुन्छ हाम्रो पहाडहरूमा।
हजुर। हो। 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 अँ।
त्यो उनीहरूलाई एकदम मनपर्छ। त्यस कारण भारतीय बढीभन्दा बढी हामी ल्याउन सक्छौँ। त्यस कारण यसमा पनि हामी पनि लागिरहेछौँ अहिले।
उम्। हुन्छ। भारत र नेपालमा चाहिँ कल्चर पनि सेयरिङ अनि टुरिस्टहरू सबै सेयरिङ भएर टुरिज्म एरिया पनि सेयरिङ छ जस्तो लाग्छ।
खानापिना हजुर सबै
जस्तो म सुदूरपश्चिमबाट हो, हामी पनि नैनीताल घुम्न जान्छौँ, त्यताको मान्छेहरू पनि यता गोदावरीतिर घुम्न आउनुहुन्छ होइन?
हो, धेरै आउँछन् हो, धेरै धेरै हो।
त्यो त्यो सम्भावना चाहिँ बढाउनलाई के के चाहिँ गर्नुपर्छ होला?
अनि त्यसमा धेरै कामहरू भइरहेछ, कामहरू नभए होइन, भएको छन् होइन। तर अब त्यसलाई त हामीले भनिरहनु पऱ्यो नि, आखिर तपाईँ हामी मानिस हौँ। अब तपाईँ र मैले भेट्दाखेरि अनि हाई हेलो हुन्छ, अब चिनापरिचय बढेर जान्छ। अब फेरि हामीले 5 वर्ष भेटेनौँ भने त तपाईँले पनि बिर्सिन्छ, मैले पनि बिर्सिन्छु नि।
हजुर।
ओ पर्यटनमा पनि त्यही नै हो कि हामी बेलामा गएर ल नेपाल यस्तो छ है, किन अब उनीहरूलाई भारतीयहरूलाई त संसारले एट्र्याक्सन गरिरहेको हुन्छ नि त। थाइल्यान्डले कार्यक्रम गरिरहेको हुन्छ, सिङ्गापुरले, मलेसियाले पनि उहाँहरूलाई तानिरहनु भएको हुन्छ नि।
उम्,
अब ल हामी नेपालमा यस्तो छ है, तिमीहरूलाई यो कुरा हामी अब यस्तोमा दिन सक्छौँ भन्दाखेरि त फेरि उहाँहरू हाम्रो सम्बन्ध विकास रिन्यू भयो नि त।
उम्।
त्यो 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 पनि आवश्यक छ, त्यसको लागि पनि गइरहनुपर्छ।
हजुर। जस्तो म उमेर समूहले पनि म जेनजी हुँ र मैले यदि हस्पिटालिटी क्षेत्रमा लगानी गर्न चाहेँ भने म र म जस्तै साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
नेपालमा प्रशस्त सम्भावना छ पर्यटनकै कुरा गर्नुहुन्छ भने त्यो पनि अब कति भएको छ नि आज भन्नुहोस् न।
हजुर।
नेपालको पर्यटन भने चाहिँ काठमाडौँ, चितवन, पोखरा र केही हिमाली ठाउँ बाहेक अन्यत्र पर्यटन विकास छ त छैन, एकदम कम छ।
हजुर।
भनौँ न हाम्रो 7 प्रदेश, अब खास गरिकन यो मध्य पहाडी लोकमार्ग छ नि, त्यो यस्तो रमाइलो ठाउँ छ।
उम्,
अब हाइवे भइसकेको छ, बाटोघाटो भइसकेको छ, त्यहाँ पूर्वाधारहरू पानी बिजुली सबै छ।
छ छ। उम्,
त्यो ठाउँमा चाहिँ मैले खास गरी भारतीयलाई लक्षित गरेर भनेको, भारतमा एउटा के छ भन्दाखेरि त्यहाँ हिल स्टेसनहरू अहिले भन्नुभयो देहरादुन, सिमला लगायतका ठाउँहरूमा गरम भयो भने त्यहाँ जाने, हुने खानेहरू त्यहाँ जान्छन्।
हो। अँ। हो।
त्यस्तो ठाउँ त नेपालमा कति छ कति छ।
कति छ कति छ, हो।
अनि त्यहाँ भारतीयहरू नै आफै आएर लगानी गर्ने, भारतीयहरू आउँदाखेरि त नेपाली पार्टनर त खोजिरहन्छन्।
उम्, उम्,
यहाँहरू जस्तो मान्छे हो भने अब तपाईँ पूर्व सुदूरको हुनुहुन्छ होइन, त्यहाँका यस्तो कुराहरू त्यहाँ धेरै ठाउँहरू छन्, त्यहाँ त्यो विकास गरेर म अस्ति हेर्दै थिएँ हाम्रो चिसापानीको पुलबाट माथि राजकाँडा भन्ने ठाउँमा चाहिँ एउटा अब नयाँ यो केबल कार डेभलप हुन लागेको छ, अब त्यो ठाउँको पर्यटन विकासको नयाँ स्वरूप आउनु लाग्छ क्या त्यसमा।
हजुर। उम्,
अब त्यो ठाउँमा पनि अब राजकाँडा भन्ने ठाउँमा चाहिँ अब तल 40-45 डिग्री हुँदाखेरि त्यो राजकाँडामा 20-22 डिग्री मात्रै सेन्टिग्रेड हुन्छ गरम महिनामा।
हजुर हजुर।
हो त्यो हामीले चाहिँ मौसमको हामीले जुन अनुकूलता छ नेपालमा, हाम्रो वरदान छ, त्यसलाई हामीले लगाउने हो। त्यसमा मैले भने पर्यटनमा चाहिँ होटल त एउटा कम्पोनेन्ट हुँदै हो, भारतीयहरू चाहिँ त्यहाँ हिल स्टेसन भनौँ न, उटीको, मसुरीको, देहरादुनको, सिमलामा जसरी हिल स्टेसन डेभलप भएको छ बेलायती बेलामा, अब त्यस्तै उनीहरू लगानी गर्न तयार छन्।
हो हो। हजुर हजुर।
अब नयाँ नयाँ आयाम हामीले थप्नु पऱ्यो होइन एउटा। अर्को चाहिँ नेपालमा यो वेलनेस टुरिज्म छ नि, अब medical tourism, sports tourism, eco tourism, यसमा यति धेरै व्यापक सम्भावनाहरू छ।
हजुर
त्यतिर पनि हामीले अब धेरै कामहरू भएको छैन, हामीले गर्नुपर्ने छ होइन। अर्को चाहिँ अब नेपाल सगरमाथाको देश, नेपालमा अब 12 महिना हिउँ जम्ने ठाउँहरू जति भने पनि छन्।
हजुर।
अब संसारमा चाहिँ पैसा खर्च गर्ने पर्यटक भने चाहिँ अल्पाइन एक्टिभिटी गर्ने, स्की लगायत अल्पाइन एक्टिभिटिज गर्ने। नेपालमा यत्रो हिउँ हुँदाहुँदै पनि त्यो क्षेत्र त हामी विकासै गर्न सकेका छैनौँ। त्यसमा चाहिँ खास गरी युरोपियनहरू जस्तो स्विस, जर्मन, फ्रेन्च, इटालियनहरू त्यसमा आएर लगानी गरेर काम गर्न तयार छन्। त्यो त हामीले आकर्षण गर्नु पऱ्यो नि त, राज्यले हाम्रो नीति नियम दिनु पऱ्यो, ट्याक्सका स्ट्रक्चरहरू दिनु पऱ्यो। त्यस्तो गरेको खण्डमा नेपालमा चाहिँ धेरै लगानीहरू आउन सक्छन्। म त के भन्छु भने 7 प्रदेशमा एउटा प्रदेशमा एउटा मेगा प्रोजेक्ट, टुरिज्मको एउटा यति ठुल्ठुलो प्रोजेक्ट हामीले गर्न सक्छौँ नि।
हजुर।
अहिले सुरुमा एउटा प्रदेशमा एउटा मात्रै त गरौँ न, त्यसले हाम्रो देशको आर्थिक रूपान्तरण गर्न सक्छ। त्यस्तो क्षमता बोकेको देश भए तापनि हामी आज पनि भौतारिरहेको जस्तो अनुभव हुन्छ कि बेला बेला मलाई। यस्ता कुराहरू हामी योजनाबद्ध रूपमा हुनु पर्यो। राष्ट्रिय कार्यनीति के हो त?
हजुर।
आर्थिक विकासका मेरुदण्डको रूपमा हामी जुन पर्यटनलाई भन्छौँ, अब पर्यटनको के हो त, हाम्रो कार्यनीति के हो, हाम्रो राष्ट्रिय कार्यक्रम के हो, हामी कसरी जान्छौँ भन्ने कुराहरू हुन त 16औँ पञ्चवर्षीय योजना त अहिले छ हाम्रो।
छ छ।
त्यसले के भनेको छ त, पर्यटन क्षेत्रको विकास कसरी गर्ने भनेको छ भन्ने कुराहरू प्रष्ट छ त? मलाई लाग्छ धेरैलाई छैन। अब म यस क्षेत्रमा काम गर्ने मलाई पनि धेरै कुरा अझ बुझ्न बाँकी नै होला। त्यस कारणले राष्ट्रिय प्रण भन्छ नि, राष्ट्रिय कमिटमेन्ट सहित नेपालको पर्यटन विकासको कार्यनीति यो स्ट्रेटेजी र हाम्रो यो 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 काम हामी गर्छौँ, सर्ट टर्ममा यो गर्छौँ, मिडियम टर्ममा यो गर्छौँ, लङ टर्ममा यो गर्छौँ भन्ने आएको खण्डमा हामीले धेरै विकास गर्न सक्छौँ।
हजुर।
त्यसको अपेक्षा हामीले जो जुन योभन्दा अगाडिको सरकारले पर्यटन दशक 2025 2035 भनेर घोषणा गरेको थियो, यसबाट केही होला कि भन्ने आशा अपेक्षा गरेको थियो।
हजुर। गरे हो।
अब त्यो नै अहिले त हराइहाल्यो। अब नयाँ सिराबाट नयाँ किसिमले हामीले काम गर्नु आवश्यक छ।
हजुर। जस्तो मैले एउटा अलिकति याद छ मलाई, स्लोगन ठ्याक्कै थाहा भएन तर यस्तै यस्तै थियो, गर्मी से बेहाल बेहाल चलो भाइ नेपाल भन्ने कार्यक्रम जस्ता नेपालले एउटा इन्डियामा गरेका कार्यक्रमहरू थिए जस्तो लाग्छ यो होइन।
हो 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 हो
यसले रारा लगायत धेरै ठाउँमा इन्डियन पत्रकारहरूलाई त्यहाँका इन्फ्लुएन्सरहरूलाई बोलाएको जस्तो लाग्छ।
हो एकदम
यस्ता कार्यक्रमहरू चाहिँ भइरहनु पर्ने होइन र सर?
यो भइरहनु पर्ने, मैले भने नि यो भइरहनुपर्छ।
हजुर।
एक साल राम्रो भयो, फेरि हामी चुप लाएर बस्यौँ भने 3 वर्षमा यो बिर्सिन्छ। जस्तो यहाँलाई थाहा छ, मुक्तिनाथमा चाहिँ भारतीय प्रधानमन्त्री जानुभएको थियो, उहाँले त्यो त्यहाँको जुन देखाउनु भयो, टेलिभाइज भयो, अनि त्यही बेला यहाँले जुन भन्नु भने गरम से बेहाल चलो नेपाल भनेर यति ठुलो त्यहाँ एउटा भाइरलै भएको थियो क्या त्यो।
हो। हो, भाइरलै भएको थियो। हो
अनि त्यो यति धेरै, अब तपाईँ हेर्नुहोस् न, मुक्तिनाथमा यति धेरै भारतीय पर्यटक आउँछन् अहिले आफ्नो गाडी लिएर।
हो, आउँछन्।
अब त्यो त हामीले ल्याउनु पऱ्यो नि, धेरै हुन्छ।
नेपालीभन्दा भारतै धेरै हुन्छ भन्ने पनि छ त्यहाँ अहिले।
अब तर के भने बाटोघाटो त्यहाँको पूर्वाधारहरू त अझ पनि अस्तव्यस्तै छ, राम्रो छैन।
अँ।
त्यसलाई अझ व्यवस्थित गर्ने हो भने त हामीलाई त अन्त जानै पर्दैन, त्यहीँबाट यति धेरै हाम्रो मनज्ञ आम्दानी गर्न सक्छौँ।
हो।
यो इकोनोमीलाई, यो रोजगारीलाई त्यसबाट हामीले मनज्ञ हामीले योगदान पुर्याउन सक्छौँ। तर मैले भनिहालेँ त्यो फेरि एकचोटि अब सिस्टम त चाहियो नि, मान्छेले होइन तपाईँ हामीले मात्रै भनेर हुँदैन।
हजुर हजुर।
हाम्रो त यो सिस्टमले काम गर्यो भने तपाईँ भए पनि काम गर्छ, म भए पनि काम गर्छ, अनि सिस्टमले काम गर्ने परिपाटी चाहिँ हुनु पर्यो।
हो।
त्यो मेसेज चाहिँ अब हाम्रो यो हाम्रो जेनजी आन्दोलनले अगाडि ल्याएको छ। अब यसमा लागौँ, यसमा अगाडि यसरी काम गरौँ परिवर्तनका साथ।
व्यक्ति सर्वोपरि होइन, सिस्टम चाहिँ सर्वोपरि काम गर्नु।
सिस्टमले काम गर्नु पर्यो। सिस्टम भएपछि पद्धतिले काम गर्यो भने त पछिसम्मलाई हुन्छ नि त।
हजुर।
व्यक्ति भयो भने आज व्यक्तिले एउटा किसिमले काम गर्छ, त्यो व्यक्ति गयो भने फेरि अर्को मान्छेले अर्को किसिमले काम गर्छ भने स्थायित्व त भएन नि।
हजुर।
त्यस कारणले पद्धतिले काम गर्नुपर्छ।
सर, अन्तिममा मैले सोध्न बिर्सेको हजुरले भन्नै पर्ने कुराहरू केही छ भने?
अब धेरै कुरा त हामीले गरिहाल्यौँ। मैले के भन्छु भन्दाखेरि हाम्रो पर्यटन क्षेत्र चाहिँ नि यो प्रकृतिले हामीलाई दिएको वरदान हो। हामीसँग खोजेको जे पनि पाउँछौँ। 200 समुद्रको सतहभन्दा 200 मिटरबाट हाम्रो संसारको सबभन्दा अल्गो सगरमाथा हामीसँग छ होइन। त्यो बिचमा त अब हामीसँग जाति जनजाति भाषा संस्कृति जे पनि छ नि हामीसँग त।
हजुर हजुर।
हामी फेरि एकदमै अब प्रकृति प्रेमी अनि हामी चाहिँ हस्पिटालिटी एकदम हस्पिटेबल छौँ हामीहरू होइन, अतिथि देवो भव भन्ने।
हो, हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब एउटा चाहिँ हामीले अगाडि आजको भोलि विकास भन्ने आजको भोलि हुँदैन। विकासको हामी कसरी अगाडि बढ्ने हो, हाम्रो नेपाल एज ए राज्यले यसो यस्तो काम गर्छ, यसमा केन्द्र सरकारले यो गर्ने, प्रदेशले यस्तो गर्ने, अब स्थानीय निकायले यो गर्ने, निजी क्षेत्रले यो गर्ने, हाम्रो विकास साझेदारहरू डोनर एजेन्सीहरूको पनि रोल छ, उहाँहरूको यो गर्ने भनेर हामीले प्रष्ट खाका दिएको खण्डमा हामीले आजबाट सुरु गरेको खण्डमा त 2 वर्षमा 5 वर्षमा 7 वर्षमा त हामी कायापलट गरिहाल्छौँ नि। मैले भने नि अब पोखरा र भैरवाको जुन अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भएको छ त चलाउने कहिले हो त?
हो।
बनाएको आज हामीले 7-8 वर्ष भइसक्यो, खोलेकै 3 वर्ष त भइसक्यो, घाममा सुकाएर सधैँ राख्ने त कुरो भएन। त्यसको सञ्चालन हामीले के गर्छौँ भन्ने हामीसँग योजना छ त? योजना देख्दिनँ म त।
हो।
हो, यस्तो योजनाबद्ध किसिमले हामी गयौँ भने त अरू संसारले पनि काम गर्ने योजनाबद्धबाट त हो नि। हामीले पनि त योजनाबद्ध भएर काम गरेको खण्डमा हामीले विकास छिटो ल्याउन सक्छौँ। किन हामी सानो छौँ, हामी एक अर्कासँग हातेमालो गरेर काम गर्न सक्ने हामी समूह हौँ। त्यस कारणले भविष्यलाई हामीले हाम्रो फेभरमा ल्याउनलाई हामीले अगाडि मिलेर योजनाबद्ध किसिमले काम गर्दाखेरि हामीले धेरै कुराहरू गर्न सक्छौँ। जुन कुरा जेनजी आन्दोलनले एउटा इस्टाब्लिस गरिसकेका छ त्यो अनुसारको हामीले परिवर्तनको लागि काम गर्नु पर्यो।
हस्, समय र संवादको लागि धन्यवाद। Thank you.
हस्, धन्यवाद, नमस्कार।
सर्वदृष्टि पोडकास्ट हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद छ। हामी फेरि पनि अर्को अतिथिसँग यस्तै केही अन्य विषयमा कुराकानी गर्नका निम्ति अर्को एपिसोड ल्याउने नै छौँ। त्यतिसम्मका लागि यो एपिसोड हेर्दै गर्नुहोला। हार्दिक धन्यवाद।